छोप्ने काम नै, यी सबै कामहरू तपाईँले गरिरहनु भएको छ। तपाईँले गरिरहेका कामहरू कतिको सक्सेस भएको छ?
अहिलेसम्म चाहिँ सक्सेस भइरहेछ। ग्रह मिल्नुपर्छ, आत्तिनु भएन गरिसकेपछि।
म कसरी अगाडि बढ्न सक्छु, मेरो अहिले के चलिरहेको छ भनेर तपाईँले माताजीलाई सोध्नुहोस्। माताजीले टक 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 सबै कुराहरू हेरेर भनिदिनुहुन्छ। जस्तो सुकै बिरामी पनि ठिक पार्नुहुन्छ, होइन त?
ठिक पारेको छु।
तपाईँलाई पैसा दिन मन लाग्यो दिनुहोस्, नदिनु मन लाग्यो नदिनुहोस्, कि कसो?
त्यस्तै हो। छैन भने मन चढाउनुहोस्, त्यति हुन्छ।
यस्तो सबै माता हुँदैन फेरि है। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तुरुन्तै सम्पर्क गर्नुहोस्, ठ्याक्कै लोकेसन भनिदिनुहोस्। दर्शकबिन, यतिखेर म मोरङ आइपुगेको छु। साँच्चीकै भन्ने हो भने यो मोरङमा आइराख्दाखेरि म धरान आएको थिएँ। धरानमा आइसकेपछि चाहिँ हाम्रो मोरङमा भएको कोपिला माताको पनि एउटा इन्टरभ्यू अन्तर्वार्ता लिनुपर्छ भन्ने सोच विचार आएर चाहिँ अहिले म हाम्रो कोपिला माताको आसनमा छु। बिहानदेखिको निरन्तर एकदमै भिडभाड थियो। त्यो भिडभाड सँगै माताजी एकदम थकित भएर पनि माताजीले थोरै अन्तर्वार्ता चाहिँ माताजीलाई रिक्वेस्ट गरिसकेपछि माताजीसँग कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्ते, जय शम्भु जय काली।
बिहानदेखिको निरन्तर बिजी हुनुहुन्थ्यो।
निरन्तर आज ग्रहको पूजा थियो।
गर कतिजनाको गर पूजा गर्नुभयो?
आज 6-7 जनाको गरियो।
6-7 जनाको गर्नुभयो।
हजुर।
अनि 6-7 जनाको जस्तै हिजो अस्ति गरेका अथवा एक महिना अगाडि गरेका गर दशका पूजाहरू गरेका भक्तजनहरूले तपाईँलाई फोन मार्फत अथवा म्यासेज मार्फत उहाँहरूले चाहिँ हाम्रो कामहरू सक्सेस भयो भनेर भन्ने कुराहरू गरेका थिए?
भन्नुभएको छ, ठिक भयो भन्नुभएको छ है, भएर त भयो भन्नुभएको होला होइन। देवी देवताहरूको हुन्छ नि, शरीर बन्धनहरू खुलाएर देवी देवता चलाइरहेछौँ, आइरहनु भएको छ देवी देवताहरू, बाँकीहरू खोलिरहेछ, भइरहेछ।
अर्को कुरा माताजी, त जस्तै तपाईँले घर परिवार नमिलेका मानिसहरूको अथवा घर परिवारमा बुढाबुढी, विशेष गरी बुढाबुढी भएका मानिसहरूको चाहिँ झै झगडा अथवा तपाईँको लोग्नेले स्वास्नीलाई छोड्ने, स्वास्नीले लोग्नेलाई छोड्ने त्यस्ता विधिका अथवा तपाईँको त्यस्ता कामलाई पनि हजुरले मनी लाउने काम गरेर मिलाउनु भएको छ भन्ने कुराहरू पनि सुनेको थिएँ।
त्यो गर्छु, पूजा विधिबाट गर्छु, 33 कोटी देवी देवताको साक्षी राखेर गर्छु। कतिको फोनहरू उठाएर गरेको छु, कतिको चाहिँ भ्याएको छुइनँ, त्योमाथि क्षमा प्रार्थी छु। अब यहाँ भक्तजन भएको होला, अब उठाउन भ्याउँदिनँ है, समय साथ नदिएर अब भिडभाड भएर चाहिँ उठाउन भ्याएको छुइनँ, क्षमा दिनु होला।
मैले यसमै जोडिहालेँ। जस्तै कति धेरैको गुनासो चाहिँ के छ भने युट्युबमा भिडियो हाल्दाखेरि होस् अथवा फेसबुक पेजमा हाल्दाखेरि होस् अथवा टिकटकमा हाल्दाखेरि होस्, कति धेरैजनाको चाहिँ के गुनासो छ भने माताजीले कलै रिसिभ गर्नुहुन्न, मेरो कल रिसिभ गर्नको लागि भनिदिनुहोस् न सर, अथवा तपाईँको कल रिसिभ पनि गर्नुभएको छैन, म्यासेज रिसिभ पनि गर्नुहुन्न, अनि त्यसपछि हाम्रो कामहरू हामी यस्तो बिरामी छौँ यस्तो उस्तो भनेर विभिन्न मानिसहरूले विभिन्न कमेन्टहरू गरिरहेका छन्। हजुरले रिप्लाई गर्न किन नभ्याउनु भएको?
अब यहाँ भक्तजनहरू भएको बेला उठाउन भ्याउँदिनँ। अब म पनि अब यहाँ आएको तलाई सेवा दिनु पर्यो नि त। अब उहाँहरू पनि टाढा टाढाबाट आउनुहुन्छ, त्यही भएर उहाँलाई अब उठाउन भ्याएको छुइनँ। म्यासेज छोड्नु होला, म्यासेज छोडिसकेपछि म भ्याएको बेला हेरेर कतिजनाको गरेको पनि छु, गरी पनि राखेको छु। अनि अब क्षमा प्रार्थी छु, म्यासेज छोडिराख्नु होला, अवश्य हामी गरिदिन्छौँ, बिस्तारै समय पर्खिनु पर्यो।
तपाईँले अहिले जति पनि पछिल्लो समयमा तपाईँले विदेशमा, विशेष गरी नेपालमा भन्दा पनि विदेशमा बस्नुभएको अमेरिका, तपाईँको अस्ट्रेलिया, युके लगायत विभिन्न देशहरूमा चाहिँ ठुला ठुला देशहरूबाट पनि तपाईँलाई म्यासेज आउने, कल आउने, भिडियो कल मार्फत गरिदिनुहोस् भन्ने धेरैजना हुनुहुन्छ भन्नुभएको थियो।
हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। अस्ति भर्खर पनि पोखरादेखि अझै उताको एउटा छोरा मान्छे नै हुनुहुन्थ्यो, अलिकति सेती नागिन हुनुहुन्थ्यो, अलिकति कष्ट हुनुहुँदो रहेछ। अनि फोनबाटै भिडियो कलमा चलाइदिएर अहिले राम्रो छ उहाँलाई।
ओके, अब विदेशका मानिसहरूको कल आयो भने चाहिँ तपाईँले के के सम्बन्धी हेर्नुहुन्छ र कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ अब उहाँहरूको समस्या के छ हेरेर चाहिँ अब धेरै जस्तो श्रीमान श्रीमती बिग्रेको अनि हुन्छ नि प्रेम प्रेमिका छुट्टिएको हो, त्यस्तै मात्रै प्रायः आउँछ।
ए, विदेशबाट पनि त्यस्तै आउँछन्।
त्यस्तै मात्रै आउँछ।
विदेशमा बस्ने मान्छेहरूले पनि विश्वास गर्दो रहेछन्।
धेरैले विश्वास गर्नुहुन्छ, तपाईँको भिडियो हेरेर आएको आमा भनेर आउनुहुन्छ, दुःख पोख्दै आउनुहुन्छ। कतिको हेर्न भ्याएको छु, कतिको भ्याएको छुइनँ, त्यसमा चाहिँ क्षमा प्रार्थी छु होइन। म्यासेज छोड्नु होला, भ्याएको बेला हजुरहरूको हेरिदिइरहेको हुन्छु। कतिको चाहिँ अब त्यो पनि धेरै महिनादेखि कुर्नु भएको पनि हेर्न पाएको छुइनँ, समयको व्यस्तता कारणले अब यहाँ पनि भक्तजनलाई हेर्नुपर्छ होइन, त्यही भएर चाहिँ नभ्याएको।
एउटा भिडियो हाल्दा नै तपाईँलाई धेरैजनाले मन पराउनु भयो।
धेरैले मन पराउनु भएको छ, हजुरको फ्रेन्ड भनेर भन्नुभएको छ सबैजनाले, खुसी लाग्छ। तर उहाँलाई समय दिन पाएको छुइनँ, त्यो चाहिँ क्षमा छु, क्षमा प्रार्थी छु, अवश्य दिनेछु होइन।
अब
म्यासेज छोड्नु होला, म्यासेज छोडिसकेपछि बेलुका चाहिँ भ्याएको बेला समय दिन्छु, कोही बेला त त्यो बेलुका पनि भ्याइँदैन, बेलुका 12-1 बजीसम्म गरिरहेको हुनुपर्छ।
यहाँ आसनमा चाहिँ बिहान कति बजीबाट बस्नुहुन्छ?
म पूजापाठ चाहिँ 3 बजेबाट पस्छु बिहानको, अनि अरूलाई सेवा भनेको चाहिँ 8 बजीदेखि उता दिन्छु,
ए, 8 बजेदेखि उता चाहिँ बेलुका कति बजीसम्म?
बेलुका 8 बजीसम्म दिन्छु, त्यसपछि चाहिँ दिन्न।
बेलुका 8 बजीसम्म दिनुहुन्छ सेवा। 8 बजीसम्म तपाईँको यहाँनिर भक्तजनहरू आएर उपचार गराउन सक्नुभयो।
8 बजीसम्म
तपाईँलाई भेट्न आउँदाखेरि चाहिँ के के लिएर आउनुपर्छ?
यहाँ आउँदा त्यस्तो ल्याउने भन्ने केही छैन, आफ्नो खुसी,
ए आफ्नो खुसीले आफ्नो मन लिएर आउने हो।
आफ्नो मन सफा लिएर आउनुहोस्, विश्वास लिएर आउनुहोस्, अवश्य काम बन्छ। तर विश्वास नलिई छलकपट गरेर आउनुहुन्छ काम चाहिँ कहिले बन्दैन।
ए विश्वास लिएर तपाईँको मन सफा बनाएर तपाईँको यहाँ आउनु पर्यो, केही पनि ल्याउनु पर्दैन।
यहाँ आउँदाखेरि ठिक हुन्छ भनेर विश्वास आउनु, उहाँको अवश्य भएको छ र पुरा पनि गरेर देखाएको पनि छु है, प्रमाण पनि छ होइन, देखाउनु पर्दाखेरि चाहिँ। र पनि अब जान्नेछु भनेर चाहिँ होइन होइन, मैले गर्दाखेरि अब भएको भएर चाहिँ कतिको चाहिँ विश्वास नगर्दाखेरि चाहिँ अलिकति भएको छैन।
हजुर।
उहाँहरूले चाहिँ धैर्य गर्नु होला, भएन भने फेरि त्यसलाई चलाउनुपर्छ, खेलाउनुपर्छ, हुन्छ।
दर्शकबिन सुनिसक्नु भएको छ, तपाईँको मन सफा हुनुपर्छ, तपाईँको मन मस्तिष्कमा चाहिँ त्यहाँ गइसकेपछि ठिक हुनुपर्छ, त्यहाँ गइसकेपछि मलाई ठिक हुन्छ भन्ने हिसाबले तपाईँ आउनुभयो भने तपाईँले केही पनि लिएर आउनु पर्दैन, तपाईँ रित्तो हात बोकेर आउनुहोस्। माताजीकोमा आइसकेपछि माताजीले कसरी हेर्नुपर्छ, के गरेर हेर्नुपर्छ, सबै माताजीलाई छोडिदिनुहोस्। तपाईँ चुप्पो लाएर बस्नुहोस्, तपाईँले सोध्नुहोस् मेरो भविष्य के छ, म कसरी अगाडि बढ्न सक्छु, मेरो अहिले के चलिरहेको छ भनेर तपाईँले माताजीलाई सोध्नुहोस्। माताजीले टक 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 सबै कुराहरू हेरेर भनिदिनुहुन्छ। तपाईँलाई पैसा दिन मन लाग्यो दिनुहोस्, नदिनु मन लाग्यो नदिनुहोस्, कि कसो होइन, नभए नदिनुहोस्।
त्यस्तै हो। इच्छा परे दिनुहोस्, इच्छा नभए नदिनुहोस्। हामी चाहियो भन्दैनौँ, हामी रिसाउँदैनौँ है। मन खुल्ला गरेर दिनु भने भगवान्को मन्दिर हो, चढाउन सक्नुहुन्छ, छैन भने मन चढाउनुहोस्, त्यति हुन्छ।
यस्तो सबै माता हुँदैन फेरि है, मैले तपाईँलाई भनिराखेको छु, सबै माताले यसो भन्दैनन्, तर मैले कतै कतै एउटा दुईवटा माताजीहरू भेट्छु। तपाईँहरू स्वच्छ मन सफा मन लिएर आउनुहोस्। तपाईँहरू यहाँ आइसकेपछि तपाईँलाई निको भएर तपाईँ जानुहोस्, तपाईँ निको भएर जानुभयो भने त्यसपछि हामी खुसी हुन्छौँ भन्ने सबै माताले गर्नुहुन्न। तर उहाँले यस्तो कुराहरू भनिराख्दाखेरि यदि तपाईँ पूर्वको कुनै पनि जिल्लामा हुनुहुन्छ अथवा पूर्वमा तपाईँको अथवा तपाईँ विराटनगर, इटरी, कटारी तपाईँको जुनसुकै ठाउँमा बस्नुभएको छ भने पनि तपाईँ पीडामा बसिराख्नु भएको छ भने माताजीलाई सम्झिनु होला। तपाईँलाई माताजीले जस्तो सुकै बिरामी पनि ठिक पार्नुहुन्छ होइन त?
ठिक पारेको छु। मेरा चेलीहरू पनि हुनुहुन्छ, धरानमा हुनुहुन्छ, सुनिता मातामा पनि सम्पर्क राख्न सक्नुहुन्छ, उहाँले पनि गर्नुहुन्छ। र पूजा हुनुहुन्छ तालताले, उहाँ हुनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ। धरानमै हुनुहुन्छ ढोलमा माता, उहाँले पनि गर्नुहुन्छ। र यता मधुमला हुनुहुन्छ उतारिसकेको है रिता, उहाँले तामाङले पनि मजाले गर्नुहुन्छ है, उहाँ पनि जान सक्नुहुन्छ।
अब माताजी
मैले जस्तो जानेको छु त्यस्तै उहाँहरूले पनि गर्नुहुन्छ, मैले जस्तो गरेको छु उहाँहरूले त्यसै तरिकाले गर्नुहुन्छ।
तपाईँले त भक्तजनहरू बाँड्दै हुनुहुन्छ है, अब तपाईँको मानिसहरू सबै मान्छेले बाँड्दैनन्, मेरो चेली यहाँ छन् उहाँ छन्, सम्पर्क गर्दा हुन्छ होइन?
होइन, मेरो चेलीहरूसँग बाँड्दा हुन्छ। म त्यो खालको छुइनँ है। मेरो चेलीहरू अघि बढो भनेर त म खुट्टा तान्ने होइन, मेरो चेलीहरू मभन्दा अघि बढी जाउन्, शक्तिशाली भएर जाउन्, गुरुआमाभन्दा शक्तिशाली भएर जाउन्, मेरो त्यही आशीर्वाद छ।
सम्पर्क गरेर गुरुआमा होस् त तपाईँ जस्तो होस्।
र तर शक्तिशाली हुनु कसरी भने चेलीहरू कति चाहिँ अब हेर्नु न अल्छी लाग्ने हुनुहुन्छ, त्यो अल्छी चाहिँ फालिदिनु होला, म कसरी अघि बढ्ने भनेर त्यो चाहिँ सोचेर अघि बढ्नु होला, यही आशीर्वाद छ।
तपाईँले चेलीहरू राम्रा राम्रा चेलीहरू कमाउनु भएको छ, भव्य सभ्य रूपमा तपाईँलाई स्वागत गरिरहेका छन् चेलीहरूले विभिन्न ठाउँमा।
मलाई गर्नुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ, धेरै सहयोग पनि गर्नुभएको छ र धेरै मजाले सेवा पनि गर्नु।
अब अर्को कुरा म कुरा गरिहाल्छु ल, जट्टाको विषयमा मैले पहिला पनि कुरा गरेको थिएँ, फेरि पनि आज पनि कुरा गर्न मन लाग्यो। जस्तै तपाईँको जट्टा छ नि, तपाईँको जट्टामा अब कतिपय मानिसहरूले चाहिँ के भन्छन् भने जट्टा आफै बनाउने हो होइन, त्यो आफै हुने होइन, बनाउने हो। त्यो बनाएको जट्टामा चाहिँ भित्रभित्र किरा परिसकेका हुन्छन्, तपाईँको कोर्दैनन् कहिले, पानी त्यो भित्रै बसेर जमेर बसेको हुन्छ, कहिले सुकाउँदैनन्, यी विभिन्न कुराहरू आइरहेको हुन्छ माताश्री होइन। तर जट्टाको विषयमा अलिकति भनिदिनु न।
जट्टा भनेको अब आफैले बनाउने, कसैले बनाउनुहुन्छ कृत्रिम है जट्टा, कसै भनेको देवी देवता शक्तिले आफै बनिन्छ होइन। हामीले चाहिँ रहरले होइन, आफै बनिनु भएको बाध्यताले आफै आउनुभएको है, एक रातमा आउनुभएको, सुरुमा अलिकति आउनु, त्यसपछि बढ्दै बढ्दै आएर यो ठुलो भएको हो होइन। जट्टा कसरी किरा पर्छ फोहोर हुन्छ भने त्यो चाहिँ सफा नभएर सफा गर्नुपर्छ। चिसो भयो भने तौलाले सुकाएर हिँडाइ हुन्छ, त्यसले सुकाएर चाहिँ आफूले सफा राख्यो भने राम्रो हुन्छ। अहिलेसम्म जुम्रा छैन, सफाइ हुनुहुन्छ, अहिलेसम्म सफाइ हुनुहुन्छ होइन।
भनेपछि सफा हुनुहुन्छ।
आफूले चाहिँ केयर गर्नु पर्यो, सफा राख्नु पर्यो, मन सफा सबै सफा हुन्छ।
ओके, अर्को मन सफा भइसकेपछि सबै कुराहरू सफा हुन्छ होइन त। अब अर्को कुरा मलाई जोड्न मन लाग्यो, तपाईँले अब भन्नुहोस् कि कुन तरिकाले चाहिँ तपाईँले ग्रह दशा काट्नुहुन्छ, के के गरेर ग्रह दशा काट्नु?
ग्रह दशा चाहिँ अब बिमारीको स्थिति हेरेर होइन, शरीर हेरेर हुन्छ। केले दुःख दिएको छ, शनि राहु ग्रह दशालाई दुःख दिएको छ कि, भाकलले पिरेको छ कि, छेताभेदले चाहिँ दुःख दिएको छ कि, नराम्रो शक्तिले पो दुःख दिएको छ कि, देवी देवता बाधाहरू अर्चना आएर रोकिएको छ कि, त्यो हेरेर त्यो अनुसारले चाहिँ विधि गर्ने हो होइन, विधिमा लाने हो अनि गर्ने हो।
अब अर्को कुरा भनिदिनुहोस्, कतिपय बिरामीहरू अनमोलमा छन्, कतिपय बिरामीलाई थाहा नहुन सक्छ, तपाईँले के सम्बन्धी हेर्नुहुन्छ, तपाईँले कुन कुन बिरामी हेर्नुहुन्छ भन्ने कुराहरू कतिपयलाई थाहा भइसकेको छ हाम्रो पहिलाको भिडियो हेरेर। अहिले यो भिडियो हेरेर पनि धेरै भक्तजनहरू पीडामा बस्नुभएका भक्तजनहरूलाई थाहा होस् कि तपाईँले यो विधिबाट यो बिरामी चाहिँ ठिक पार्ने भनेर सबै भक्तजनहरूलाई थाहा होस् र तपाईँको आसनसम्म आउने बाटो बनाइदिनुहोस्। कुन कुन बिरामी कस्तो कस्तो खालको बिरामी तपाईँले हेर्नुहुन्छ सर र भनिदिनु।
यस्तो बिमारी भन्दाखेरि देवी देवताहरूको शक्ति होइन, ऊर्जाहरू चाहिँ बन्धन भएको, कसैले बाँधेको त्यो खुलाउँछु। अनि अब भाकलले पिरलेको, अब कुनै कामहरू नबनेको त्यो भाकललाई बुझाएर काम बढाउने, सन्तान नभएको कुन कारणले सन्तान नभएको त्यो विधि गरेर सन्तान बसाउने, सन्तान प्राप्त गर्ने र शरीरहरूमा कस्तो शक्तिले चाहिँ दुःख दिएको छ त्यो हेरेर त्यो शक्तिहरू चाहिँ हटाएर चाहिँ सत्यकर्म सत्य बाटोमा लाने है।
ओके, अनि अर्को कुरा तपाईँले जस्तै
अनि श्रीमान श्रीमतीको सम्बन्ध बिग्रियो भने त्यो कसरी बिग्रियो, के कारणले बिग्रियो, कसैले टुनामुना लाएर बिगार्यो कि कसैले होइन तान्त्रिक तन्त्र मन्त्र कुनैको अब नजरबन्दी पारेर बिगारेको कि त्यो हेरेर त्यो आधारमा चाहिँ हामीले अनि मिलाउने छुट्याउने काम गर्छौँ।
एउटा कुरा भन्छु ल, आजभन्दा केही समय अगाडि मैले चाहिँ तपाईँसँगै कुराकानी गर्दाखेरि कोसँग सुतेर आएको छ र कहाँ सुतेर आएको छ त्यो पनि म भनिदिन्छु भनेर भनिराख्दाखेरि माताजी म कोसँग सुतेको छु मलाई भनिदिनुहोस् भनेर त्यहाँ तपाईँको विभिन्न मानिसहरूले अलिकति नेगेटिभ कमेन्टहरू पनि गरेका थिए होइन। अब तपाईँको त्यो विषयमा चाहिँ अलिकति हामीले भन्दाखेरि चाहिँ तपाईँले केबाट हेरेर चाहिँ उहाँहरूको ठ्याक्कै पत्ता लगाइदिनुहुन्छ?
त्यो चाहिँ उहाँहरूको यहाँ हेर्छु ज्योति ऊर्जा निधारमा हेरेर चाहिँ भन्छु।
हजुर
कतिको भन्ने पनि छु, डाइरेक्ट पनि भनिदिएको छु, कति चाहिँ होइन होइन भन्दाखेरि लास्टमा डाइरेक्ट यतिचोटि भनिदिएपछि चाहिँ अनि लाजले भुत्तुको पनि हुनुभएको छ। अब अलिकति भनौँ न छलकपट गऱ्यो भने त्यो भनिदिने हो, अलिकति कति कुराहरू चाहिँ लुकाइ पनि दिनुपर्छ घर परिवारको होइन, देख्यो भन्दैमा प्याच्च भन्नु पनि हुँदैन।
हजुर।
अलिकति हामीप्रति अलिकति भनौँ न जिस्कायो भने चाहिँ भनिदिन्छु,
ए तपाईँलाई जिस्कायो भने चाहिँ तपाईँले फ्याट फ्याट भनिदिनुहुन्छ, त यो गरे हो, त्यो गरे हो, यो गरे हो, यो गरे हो भनिदिनुहुन्छ होइन।
चुट्की बजाएर भनिदिने, यसरी भनिदिने हो, यतिजनासँग यति भनेर भनिदिन्छु।
तपाईँलाई त्यो अस्ति कमेन्ट आयो नि, दुई चारवटा कमेन्टहरू अलिकति नेगेटिभ पनि आयो। जस्तै तपाईँ जति नेगेटिभ कमेन्ट आउँछ त्यति माथि पुग्ने हो, अरू कमेन्ट गरेर बसिरहेको छन्, तपाईँ माथि जहाँ गइराख्नुहुन्छ होइन, त्यो नेगेटिभ कमेन्ट गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो उहाँहरूको सोचमा त्यति बुद्धि आयो, उहाँले भन्नुभयो है। जो राम्रो हुनुहुन्छ उहाँले राम्रो सोच्नुहुन्छ, जो नराम्रो हुन्छ उहाँले त्योतर्फी जाने। आफू नराम्रो भएर मात्रै अरूलाई नराम्रो देख्ने हो है।
भनेपछि तपाईँको भनाइअनुसार
उहाँहरूलाई केही छैन, उहाँहरूलाई सद्बुद्धि दिनु भगवान्ले, उहाँहरूले त त्यति जान्नुभयो त्यति लेख्नुभयो, त्यही हो।
राम्रो कमेन्ट गर्नेलाई पनि धन्यवाद, नराम्रो कमेन्ट गर्नेलाई पनि धन्यवाद भन्नु खोज्नु भयो होइन त?
धन्यवाद। जे देख्नुभयो त्यही भन्नुभयो, त्यही धन्यवाद।
ओके, अब अन्तिममा
त्यसमा केही छैन, खुट्टा तान्दै तान्दै गर्छन्, हामी अगाडि बढ्ने होइन, मेरो कर्म छोड्दिनँ।
म अगाडि बढ्दै गर्छु। ओके,
अगाडि बढ्नु नबढ्नु भोलि बाबाको आशीर्वाद हो, महाकालीको साथ हो, त्यही साथले म अघि बढ्ने हो।
कति राम्रो सोच विचार हो।
म अघि बढेर जाने होइन, आशीर्वाद पाएँ भने अवश्य बढ्नेछु।
ओके, अब तपाईँको ठ्याक्कै लोकेसन भनिदिनुहोस्, यो ठाउँमा आइपुग्नको लागि भक्तजनहरूले दुःख पाइराखेका होलान्, तपाईँको नम्बरमा सम्पर्क नभएर, सम्पर्क नगरेको पनि डाइरेक्ट यो ठाउँमा आइपुग्न सक्ने लोकेसन दिनुहोस् तपाईँले।
अब लोकेसन भन्दा चाहिँ सम्पर्क चाहिँ कोही बेला अब हाम्रोमा प्रायः पहाडी क्षेत्र हो, अलिकति पानी पऱ्यो भने लाइन जान्छ, गाडागुड भएपछि कति दिन पनि लाइन आउँदैन, अनि स्विच अफ हुन्छ, त्यो स्विच अफ हुँदाखेरि सम्पर्क हुँदैन, फोन उठाउनु पाइँदैन, कोही बेला कहाँ पुगेको हुन्छ होइन।
हजुर।
अनि त्यसपछि क्षमा प्रार्थी छु। अब लोकेसन भन्नुपर्दा चाहिँ पूर्व मोरङ है, किसान चोक, मङ्गलबारी किसान चोकबाट आउनुपर्छ हो। किसान चोकमा आएर चाहिँ अटोमा कोपिला चोक खाकरबारीको माता घर भनेपछि अटोले यहीँ ल्याइदिनुहुन्छ।
दर्शकबिन सुनिसक्नु भएको छ, किसान चोकबाट चाहिँ खाकरबारी कोपिला माताकोमा चाहिँ तपाईँ डाइरेक्ट आउन सक्नुहुन्छ। यदि सम्पर्क नम्बरमा तपाईँले सम्पर्क लागेन भने चाहिँ कोपिला चोक त्यहाँनिर छ तपाईँको, तपाईँ खाकरबारी आइसकेपछि तपाईँको कोपिला चोकमा आउनुहुन्छ। कोपिला चोकबाट यतातिर आएर तपाईँले कोपिला माताको घर कहाँ हो भनेर भन्नुभयो भने पनि तपाईँ ठ्याक्कै यहीँ आइपुग्नुहुन्छ। कोपिला माताजी अरू माताभन्दा धेरै फरक हुनुहुन्छ। मैले त्यही भएर पटक पटक इन्टरभ्यू लिइरहेको छु। माताजी मैले दुईजना माता देखेको छु पैसा नलिकन काम गर्ने। हिजो पनि माताजीको चेलीले भन्दै हुन्थ्यो, मैले पैसा मलाई एक रुपियाँ पैसा नलिकन मलाई उतारिदिनु भयो माताजीलाई एकदमै म भनेर अँगालो मारेर रोइराख्नु भएको थियो। भनेपछि मैले दुईजना माताजी त्यस्तो माता देखाएको छु कि पैसै नलिकन उपचार गर्ने, साँच्चीकै यो खुसीको कुरा हो। त्यही भएर तपाईँले फेरि पैसा लिँदैन भनेर माताजीलाई तपाईँको बिहानदेखिको बेलुकासम्म हेराएर बस्नुहुन्छ, आफू ठिक भएर जानुहुन्छ, अनि तपाईँ धनी हुनुहुन्छ, तर माताजीलाई त हेर्नु पऱ्यो नि बिचरा, उहाँको पनि घर परिवार होला, सबै कुराहरू होला होइन, तपाईँको आसन चलाउनु पर्ला, दिनभरि बिहानदेखिको यसरी बसिराख्नुहुन्छ, हामीले हेर्नुपर्ने ठाउँमा हेर्नुपर्छ। तर तपाईँको गरिब दुखी हुनुहुन्छ भने फ्रीमा पनि हेरिदिनुहुन्छ कि कसो?
फ्रीमा पनि हेरिदिन्छु। पैसामा शक्ति आउने होइन, पैसामा खुसी होइन, मन दिनु पर्यो त्यही खुसी हो है। पैसा तोकेर कहिले पनि अघि बढ्न सकिँदैन। धनको लोभ गऱ्यो भने त्यो सबै जिरोमा आउँछ। जिरोबाट सुरु गर्नुहोस्, भगवान्ले आफै दिने हो। इच्छा भगवान्ले दिएपछि आफै उहाँहरूको मनमा दिउँ दिउँ लाग्ने भएर दिनुहुन्छ है। हामीले मागेर होइन, त हामीले मनी लाएर पनि होइन, तानेर पनि होइन, त्यो आफै अटोमेटिक उहाँहरूले गर्ने हो है।
ओके
अब चेलाचेली उतार्दा चाहिँ पैसा कसरी नलिने भने हामी मैले मागेको पनि छुइनँ, चेलाचेलीलाई सोद्धा हुन्छ। उहाँहरूलाई लाग्ने सामानहरूको चाहिँ उहाँले किन्नुपर्छ, त्यो चाहिँ लाग्छ है।
ओके,
उहाँहरूलाई किनाउँछु, मैले दिने सामानहरू मेरो तर्फबाट म फ्रीमै दिएको छु। उहाँहरूले इच्छाले आँसु दिनुभयो भने त्यही हो, त्यति नै हो।
आफ्नो इच्छाले दिनुहुन्छ होइन? अब अन्तिममा अब तपाईँको मन मस्तिष्कमा भएका कुराहरू, तपाईँको मनभित्र कौतलता भएर बसिरहेको अथवा तपाईँको कुनै कुराहरू गुम्सेर बसिरहेको छ, कुनै भक्तजनहरूलाई भन्न पाए हुन्थ्यो, यत्रो अन्तर्वार्तामा पनि सोध्न बिर्सेका कुराहरू केही छ भने मजाले त्यो कौतलता चाहिँ हटाइदिन सक्नुहुन्छ।
यस्तो कौतला के भने अब गर्दाखेरि गरिदिएको हुन्छ, कतिजना कतिजना गरेको हुँदैन। अनि तपाईँलाई पैसा चाहिएको हो भन्नुहुन्छ होइन, पैसा चाहिने भए किन मिडियामा आउने है? म पनि त मिडिया त वाट्सएपमा लेख्न बित्तिकै त्यहाँ पैसा पहिले सुरुमा डिमान्ड पैसा राख्नुहोस् भनेर भेटी चढाउनुहोस् भनेर लेखिदिइहाल्थेँ नि होइन। त्यो मैले लेखिदिएको छु नि, त्यो राखेको पनि छुइनँ। इच्छाले म कतिजनाको हेरिदिएको छु, फ्रीमा हेरिदिएको छु जोखाना, सोध्नु होला उहाँहरूलाई पनि, फ्रीमा हेरिदिएको छु। र ग्रह पूजा गर्दाखेरि चाहिँ सामान किन्नुपर्छ, फोटो धुलाइदिनुहोस्, म फ्रीमा गरिदिन्छु पनि भनेको छु।
कसैले आफ्नो जाँगर हाल्नुहुन्छ।
र इच्छाले उहाँले होइन फ्रीमा गर्दा लाग्दैन भनेर उहाँले पठाउनु पनि भएको छ आफ्नो इच्छाले। मलाई तोक भन्नुहुन्छ कति हो, फलानाले त यति लिनुहुन्छ, ढिस्नाले यति 60,000 यति लिनुहुन्छ भन्नुहुन्छ। होइन, मेरो चाहिँ आफ्नो इच्छाले 5 रुपियाँ चढाउनुहोस्, 10 रुपियाँ जति चढाउनुहोस्, आफ्नो इच्छाले नपुगेको आफूले थपेर गरिदिने हो।
सुन्नुभयो नि दर्शकबिन, मलाई यति धेरै खुसी लाग्छ नि, माताजीले पैसा तोक्नुहुन्न र कतै पनि यहाँ तपाईँले भित्तामा पनि देख्न सक्नुहुन्न। जोखाना हेरेको 350 भनेर नि राख्नु भएको छैन, 500 रुपियाँ भनेर नि राख्नु भएको छैन, 600 रुपियाँ भनेर नि राख्नु भएको छैन, 1 रुपियाँ पैसा कतै तपाईँले भित्तामा देख्न सक्नुहुन्न। हेर्नुहोस्, तर माताजीकोमा आइसकेपछि तपाईँले आफ्नो इच्छाले तपाईँले दिनुभयो भने दिनुभयो, तर माताजीले पैसा तोक्नुहुन्न भन्ने कुराहरू माताजीकैबाट सुनिसक्नु भएको छ। त्यसैले माताजीको यो डिस्प्लेमा रहेको नम्बरमा तुरुन्तै सम्पर्क गर्नु, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तुरुन्तै सम्पर्क गर्नुहोस्, माताजीलाई कल हानिहाल्नुहोस्, ल माताजी म आउँदैछु, मसँग पैसा छैन भन्नुहोस् अथवा मसँग पैसा छ भन्नुहोस्, तपाईँलाई माताजीले हेरिदिनुहुन्छ। यति भन्दै क्यामेरामा दिपा भट्टको साथ म कुमार भट्ट पनि बिदा हुन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, आइदिनु सबैजना धन्यवाद। मेरो भिडियो हेरिदिनु हुने सबैलाई धन्यवाद। कमेन्ट राम्रो गर्नेलाई पनि धन्यवाद, नगर्नेलाई धन्यवाद। सद्बुद्धि आओस्, सबैको जय होस्, भोले बाबाले सबैको कल्याण गर्नुहोस्, यही कामना छ।
हस्, धन्यवाद।
जय शम्भु।